हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन। र आजको वचनको शीर्षक रहेको छ पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर भनेको हाम्रा येशूख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन, हालेलुया। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबल तपाईँ र हामीहरूले असल प्रकारले अध्ययन गर्दछौँ भने हाम्रा येशूख्रीष्ट प्रभु पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर हाम्रा येशूख्रीष्ट प्रभु हुनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। किनभने तपाईँ र हामीहरूले विश्वास गरेर बप्तिस्मा लिँदाखेरि तपाईँ र हामीहरूले हाम्रा पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा तपाईँ र हामीहरूले पानी बप्तिस्मा लिँदछौँ। हालेलुया। त्यसले गर्दा तपाईँ र हामीहरूले हाम्रा परमेश्वरको वचन अध्ययन गर्दाखेरि के थाहा गर्दछौँ भने पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर यानि कि हाम्रा येशूख्रीष्ट प्रभु हुनुहुन्छ भन्ने कुरा तपाईँ र हामीहरूले परमेश्वरको वचनहरूद्वारा स्पष्ट रूपमा थाहा गर्न सक्दछौँ। आमेन। त्यसले गर्दा हाम्रा येशूख्रीष्ट प्रभु तपाईँ र हाम्रा यानि कि जसले हाम्रा येशूख्रीष्ट प्रभुलाई सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 1 अध्याय अनुसार विश्वास गरेर हाम्रा परमेश्वरका सन्तान भएका छौँ, यानि कि भएका छन्, ती सबैका पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर, सृष्टिकर्ता परमेश्वर, मुक्तिदाता परमेश्वर, शान्तिदाता परमेश्वर हाम्रा येशूख्रीष्ट प्रभु नै हुनुहुन्छ। आमेन, हालेलुया। हाम्रा महान परमेश्वर, हाम्रा प्रिय परमेश्वर, हाम्रा मुक्तिदाता परमेश्वर, हाम्रा उद्धारकर्ता परमेश्वर, हाम्रा असल गोठाला परमेश्वर हाम्रा येशूख्रीष्ट प्रभु नै हुनुहुन्छ भन्ने कुरा तपाईँ र हामीहरूले हाम्रा परमेश्वरका पवित्र धर्मशास्त्र बाइबलका जीवित र सत्य वचनहरूद्वारा तपाईँ र हामीहरूलाई हाम्रा सृष्टिकर्ता परमेश्वरले भन्नुभएको छ। आमेन। त्यसले गर्दा हाम्रा पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर चाहिँ हाम्रा येशूख्रीष्ट प्रभु हुनुहुन्छ भनेर स्पष्ट रूपमा बताइएको छ। आमेन, हालेलुया। म यहाँको बीचमा पवित्र धर्मशास्त्र बाइबलको सुसमाचारको पुस्तक मत्तीको पुस्तक 28 अध्यायको 18 देखि 20 सम्मका पदहरू यानि कि परमेश्वरका वचनहरू यहाँहरूको निम्ति म पढेर सुनाइदिन चाहन्छु। आमेन। प्रियजनहरू, माफ गर्नुहोला, म सँगसँगै हाम्रा सृष्टिकर्ता परमेश्वरको झ्याउकिरेले पनि एकदमै महिमा गरिराखेका छन्, प्रशंसा गरिराखेका छन्। प्रियजनहरू, अब चाहिँ म यहाँहरूको बीचमा मत्तीको पुस्तक 28 अध्यायबाट 18 देखि 20 सम्मका परमेश्वरका वचनका पदहरू पढेर यहाँहरूको बीचमा सुनाइदिन चाहन्छु। आमेन। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ। हालेलुया। हाम्रा परमेश्वरलाई महिमा भएको होस्।
आमेन, हालेलुया। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जाति जातिहरूलाई चेला बनाओ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन भनेर हाम्रा प्रभु येशू ख्रीष्टले परमेश्वरको वचनद्वारा भन्नुभएको छ। आमेन। र यो खण्डमा यानि कि मत्ती 28:19 पदमा भनिएको छ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो भनेर स्पष्ट रूपमा आज्ञा गरिएको छ। यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुले गर्नु भएको छ, आज्ञा दिनु भएको छ। र पिता र पुत्र र पवित्र आत्मा भनेर शब्दहरू चलाइएको छ। त्यो पिता र पुत्र र पवित्र आत्मा भनेको चाहिँ हाम्रा येशू ख्रीष्ट प्रभु हुनुहुन्छ, जो तपाईँ र हाम्रा सृष्टिकर्ता परमेश्वर पनि हुनुहुन्छ। आमेन। प्रियजनहरू, तपाईँ र हामीहरूले पिता भनेको पनि हाम्रा येशू ख्रीष्ट प्रभु हुनुहुन्छ। त्यसै गरी पुत्र भनेको पनि हाम्रा येशू ख्रीष्ट हुनुहुन्छ अनि पवित्र आत्मा भनेको पनि हाम्रा येशू ख्रीष्ट प्रभु नै हुनुहुन्छ। यानि कि अझ भन्नुपर्दा पिता परमेश्वर भनेको हाम्रा येशू ख्रीष्ट प्रभु नै हुनुहुन्छ। त्यसै गरी पुत्र परमेश्वर भनेको पनि हाम्रा येशू ख्रीष्ट प्रभु नै हुनुहुन्छ र त्यसै गरी पवित्र आत्मा परमेश्वर भनेको पनि हाम्रा येशू ख्रीष्ट प्रभु नै हुनुहुन्छ। आमेन। यानि कि तपाईँ र हामीहरूले पिता परमेश्वर भनेर पनि हाम्रा येशू ख्रीष्ट प्रभुलाई नै भन्ने गर्दछौँ। त्यसै गरी पुत्र परमेश्वर भनेर पनि हाम्रा येशू ख्रीष्ट प्रभुलाई नै तपाईँ र हामीहरूले भन्ने गर्दछौँ। त्यसै गरी पवित्र आत्मा परमेश्वर भनेर पनि तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई नै, यानि कि सृष्टिकर्ता परमेश्वरलाई नै तपाईँ र हामीहरूले भन्ने गर्दछौँ। आमेन। अझ भन्नुपर्दा पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, यानि कि त्रिएक परमेश्वर भनेर हाम्रा येशू ख्रीष्ट प्रभुलाई नै तपाईँ र हामीहरूले भन्ने गर्दछौँ र त्यही नाउँद्वारा हाम्रा येशू ख्रीष्ट प्रभुलाई, यानि कि सृष्टिकर्ता परमेश्वरलाई तपाईँ र हामीहरूले स्पष्ट रूपमा पुकारा गर्ने गर्दछौँ। अनि हाम्रा येशूख्रीष्ट प्रभु चाहिँ तपाईँ र हाम्रा पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर हाम्रा येशूख्रीष्ट प्रभु नै हुनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा तपाईँ र हामीहरूलाई स्पष्ट रूपमा भनिएको छ। आमेन। र यस्ता महान परमेश्वरलाई यानि कि हाम्रा येशूख्रीष्ट प्रभुलाई यहाँहरूले पनि मण्डलीमा गएर विश्वास गर्नुहोस् भनेर यहाँहरूलाई आग्रह गर्दै आजको परमेश्वरको वचनको कार्यक्रमबाट म येशू भक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, फेरि पनि हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह। आमेन।